सबैजनाले के भन्नुभयो भने तपाईँले हेलिकप्टरै प्रयोग गर्नुहोस् अहिले। त्यहाँ चाहिँ मलाई त सबैभन्दा बढी सुरक्षा थ्रेट चाहिँ मलाई छ अहिले नेपालमा।
तपाईँलाई अहिले सुरक्षा थ्रेट छ त्यसो भए?
कोही हेलिकप्टरको कुरा गर्छन्, हेलिकप्टर पनि लानु त त्यो ठुलो कुरो होइन, हवाईजहाजै लानु पनि ठुलो कुरो होइन। अर्काको पैसाले गर्ने होइन, म मेरो दुःख सुख कमाएको पैसाले नेपाली नागरिकको लागि गर्न खोजेको। के तपाईँको छोरो पनि ब्ल्याक लिस्ट हुन्छ त? तपाईँको गर्भमा भएको छोरा जन्मिनु पर्यो, पाउँछ त?
जन्मिँदै ब्ल्याकलिस्ट भएर जन्मिनु पर्यो। चिया चौतारीहरूमा दुर्गा प्रसाईलाई केहीले भन्छन् दुर्गा प्रसाई भविष्यको नेता हो, केहीले दुर्गा प्रसाई मेडिकल माफिया हो पनि भन्छन्, केहीले दुर्गा प्रसाई यो देशमा केही गर्छु भनेको असाध्यै ठुलो फ्रस्ट्रेटेड व्यापारी हो। दुर्गा प्रसाईसँग जस्तो फ्रस्ट्रेसन यो देशमा सायदै अरू कोहीसँग छैन। दुर्गा प्रसाई के चाहिँ हो?
राजसभामाथि अब जनताले विश्वास गर्दैनन्। अर्को झुट बोल्नुभयो नि त,
झुटमाथि झुट।
झुटमाथि झुट। हेर्नु न, त्यहाँ कारवाही गर्नु भनेर पुलिसमा पठाउँदैछ, पुलिसले हेर्छ, सिआइबीले हेर्छ यो केस।
हजुर हजुर।
अब त्यहाँ भन्यो भने उनीहरूका मान्छेले मुख छाडिहाल्छन्, लेख्न थालिहाल्छन्, यो दुर्गे भन्न थाल्छन्।
दुर्गाजी स्वागत छ यहाँलाई।
नमस्ते।
बाहिर के चर्चा छ भने दुर्गा प्रसाई दबङ्ग स्टाइलमा भोलि सर्लाही जाँदैछन् र सर्लाहीमा दबङ्ग शैलीमा धमाका देखाउँदैछन् भन्ने हल्ला छ, के हो बताइदिनुहोस् त।
होइन, भोलि सर्लाहीको लालबन्दीमा कार्यक्रम छ हाम्रो, नागरिक बचाउ महाअभियानले गरेको कार्यक्रम होइन। खास गरेर त्यहाँ चाहिँ लघुवित्त पीडित, सहकारी पीडित होइन, उत्पीडित वर्ग भयो, तपाईँको जुन भुइँ मान्छे, सर्वहारा वर्ग, उत्पीडन वर्ग, उखु किसानको अहिलेसम्म पैसा पाएका छैनन्। हेर्नुहोस्, सबै तस्करहरूले देश लुटेका छन् होइन। त्यसले गर्दा देशमा भएका उद्योग धन्दा कल कारखाना बेचेर नागरिकहरूलाई चाहिँ आज मर्नु न बाँच्नु बनाएको छ होइन। त्यसले गर्दाखेरि त्यो सबै कुरालाई सार्वजनिक गर्न, कसले तपाईँहरूलाई यो स्थितिमा ल्यायो भनेर बुझाउन र अब कसरी जाने भनेर भावी रणनीतिको लागि उहाँहरूसँग छलफल गर्न, उहाँहरूलाई आफ्ना कुरा सुनाउने। हामीलाई 34 वर्षसम्म यसरी लुटे, अब अझै पनि हामी लुटिने हो कि होइन? जस्तो तपाईँलाई 46 साल पछाडि प्रजातन्त्र आयो, प्रजातन्त्र पछाडि के भयो त्यो कुरो बुझाउनु छ। 62-63मा गणतन्त्र आइसकेपछि राजालाई फ्याँकेपछि जनता मालिक हुन्छ भने होइन। आज जनतालाई मारवाडीको नोकर बनाए, नेताको नोकर बनाए, को मालिक बन्यो जनता? एउटा देखाउनुहोस् त। 16जना मारवाडी, 10जना बिचौलिया दलाल र 30जना नेता र 12 भाइ मिडियादेखि बाहेक नै को मालिक बन्यो आज सुन मलाई एउटा देखाउनुहोस् त। त्यसले गर्दाखेरि आज घर खाली छन्, बस्ती खाली छन्, गाउँ खाली छ, पहाड खाली छ, मधेस खाली छ, रुने मात्रै छन् गाउँमा।
तपाईँ सर्लाहीका जनता जगाउन जाँदै हुनुहुन्छ,
र उहाँहरूलाई बुझाउन जाँदैछु। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ भोलिको कार्यक्रममा मेरो विचारमा इतिहासमा त्यत्रो कार्यक्रम पनि भएको थिएन त्यो ठाउँमा।
कति मान्छे आउँछन् भोलि सर्लाहीमा ठ्याक्कै बताउनु त?
मेरो विचारमा नआउँदा पनि अब मान्छे त धेरै कम छन् अहिले, युवा छँदै छैनन्, देशमै कम छन्, झन्डै झन्डै 1 करोड 60 लाख युवाहरू त मान्छे त बाहिर छन्।
देशमै कम छन्। हजुर,
मेरो विचारमा मिनिमम पनि 1.5 देखि 2 लाख मान्छे चाहिँ त्यहाँको अहिलेको उसले
तपाईँले डाटा लिएर भन्दै हुनुहुन्छ यत्तिकै हँचुवाका भरमा 2 लाख मान्छे आउँछन्।
होइन, हामीले त्यहाँ त तपाईँको 1 लाख मान्छे बस्ने त टेन्ट नै टाँगेको छ,
1 लाख मान्छे अट्ने टेन्ट नै टाङ्नु भएको छ
टेन्ट नै टाँगेको छ। र हामीले त्यो टेन्टहरू सबै बाहिरबाट ल्याएको,
विदेशबाट,
बाहिरबाट ल्याएको भनौँ न, त्यहाँ यहाँ त्यो नआँट्ने भएर
इन्डियाबाट। हामीले सूचना पाएअनुसार दुर्गा प्रसाई भोलि त्यहाँ हेलिकप्टरबाट जाँदै हुनुहुन्छ।
हेलिकप्टरै प्रयोग गरौँ भन्ने, किनभने भोलि संविधान दिवसको दिन हो, यहाँ पनि हेलिकप्टरबाट चाहिँ उडाउँछन्। त्यहाँ पनि नेपाली जनता नागरिकहरूलाई होइन त्यहाँ उत्पीडनबाट, किनभने काठमाडौँले त तपाईँको चाहिँ नि मधेस देख्दैन नि, मधेसमा पनि होइन
मधेस देख्दैन, यो संविधान नै मान्दैन भनेको दुर्गा प्रसाईलाई संविधान दिवसको दिन हेलिकप्टर चढ्नुपर्ने के आवश्यकता भयो?
होइन त्यहाँ चाहिँ कस्तो भयो भने त्यहाँ जान आउनलाई चाहिँ अलिकति भेकलको समस्या अनि सुरक्षाको कारणले गर्दाखेरि, दुइटै कारणले गर्दाखेरि मलाई सबैजनाले के भन्नुभयो भने तपाईँले हेलिकप्टरै प्रयोग गर्नुहोस् अहिले। त्यहाँ चाहिँ मलाई त सबैभन्दा बढी सुरक्षा थ्रेट चाहिँ मलाई छ अहिले नेपालमा, किनभने मेरो त हेर्नुहोस्, मेरो पक्षमा भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, गरिब, जो सबैबाट चाहिँ नि सकिएको मान्छे भनौँ न, सबै स्थितिबाट नाजुक भइसकेको, कमजोर भइसकेको मान्छे मसँग छन्।
तपाईँलाई अहिले सुरक्षा थ्रेट छ त्यसो भए?
मेरो विरुद्धमा त हेर्नुहोस् राज्य छ, तस्करहरू छन्, कुरो बुझ्नु भएन?
तपाईँ हेलिकप्टर चढेर जाँदै हुनुहुन्छ, उडाइदिएला कसैले? उडाइदिएला कसैले हेलिकप्टर चढेर जाँदै हुनुहुन्छ? यो देशमा राम्रो मान्छेहरूलाई खासै बस्न दिँदैनन्, फेरि
दिँदैनन्, त्यो पनि सोच्दैछु होइन। त्यसले गर्दाखेरि जे पनि हुनसक्छ यो देशमा। मदन भण्डारीको त्यही भयो, राजा महेन्द्रको त्यही भयो, मदन भण्डारीको त्यही भयो होइन। जसले राष्ट्रताको कुरा गर्छ, जसले राष्ट्र बचाउने कुरा गर्छ, होइन? त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने भोलि लालबन्दीको कार्यक्रम ऐतिहासिक कार्यक्रम हुन्छ।
भोलि त्यहाँ कति घन्टा कार्यक्रम गर्नुहुन्छ यहाँले?
हाम्रो 12 बजीदेखि कार्यक्रम त्यहाँ सुरु हुन्छ, 4 बजीसम्ममा हामीले कार्यक्रम सक्छौँ। 4 12 1 2 3 4, 4 घन्टा
तपाईँका यो अभियानमा मधेसका जनताहरूको कतिको साथ छ अहिलेसम्म?
होइन। पुलिसकै रिपोर्ट अनुसार पनि 80% जनताले चाहिँ मधेसका जनताले नागरिकहरूले चाहिँ दुर्गा प्रसाईलाई साथ दिएको छ भन्ने त रिपोर्टै बुझाएको छ अरे नि
नेपाल प्रहरीले आफ्नो रिपोर्ट बुझाउने ठाउँमा 80% नागरिक दुर्गाको पक्षमा छन् भनेर रिपोर्ट बुझायो।
छन् होइन। अहिले एक घर एक फोटो भइसक्यो त दुर्गा प्रसाईको मधेसमा,
मधेसमा त्यति जनताले साथ दिँदैछन् तपाईँलाई।
फोटै गइसक्यो मेरो, झन्डै झन्डै 1 लाख जति त फोटै लगिसके, 1 लाख जति त फोटो गइसके। हाम्रो चाहिँ तपाईँको चाहिँ नि एक घर एक फोटो एक दुर्गा भनेको थर फेर्नु परेन नि, गोत्र फेर्नु परेन। आफ्नो रक्षा गर्नको लागि, आफ्नो घर रक्षा गर्नको लागि, आफ्नो मुलुक रक्षा गर्नको लागि तिमी दुर्गा बन।
तपाईँको अन्तर्वार्ताका लागि तपाईँको घर प्रवेश गर्दै गर्दा हामी बाहिर देख्दैछौँ नेपाल प्रहरीको सादा पोसाकमा र नेपाल प्रहरीकै पोसाकमा थुप्रै प्रहरीहरू तपाईँको घर बाहिर परिचालन गरिएको छ। कति तपाईँलाई छेक्नका लागि त यसो गरिएको होइन?
हुनसक्छ, अब भोलि छेक्न पनि सक्छन् होइन। यहाँ त जे पनि हुन्छ नि। जस्तो हिजो तपाईँको इन्द्रचोक इन्द्र जात्रा थियो नि हनुमान ढोकामा, त्यहाँ सेतो भेष लगाएर आएका होइन,
हजुर, बालेन लेखेर लगाएको टी-सर्ट।
टी सर्ट होइन, त्यो त आफ्नो इच्छाको कुरो हो नि त। त्यहाँ चाहिँ नि नेताहरूको फोटो पनि लगाएको हुन्छ, चे गोरबेडाको भेष नै बिक्री भयो संसारमा, राजाको फोटो लगाएको हुन्छ, नेपाली झन्डा र कसैको फोटो लगाएको भेष नै देख्नु भएन पुलिसले, दौरा सुरुवाल लगाएको मान्छे, टोपी लगाएको मान्छे देख्नु भएन। अनि पादरीहरूले चलाएको देश यस्तै हुन्छ
दुर्गा प्रसाईले केही समय अगाडि झापामा PDF public defence फोर्सको कार्यक्रममा सिंह र दुर्गा प्रसाईको सँगसँगै फोटो भएको टी-सर्ट लगाएर त्यहाँ हजारौँ युवाहरू सडकमा निस्किए। केही गरेन त फेरि?
होइन। हामीले शान्तिपूर्ण आन्दोलन गर्न पाउँछौँ, शान्तिपूर्ण भद्र अवज्ञा गर्न पाउँछौँ, त्यो संविधानले दिएको प्रदत्त अधिकार हो। त्यो माथि उनीहरूले अहिले कुल्चिन खोजिरहेका छन् क्या शासकहरूले, डराएर। किन डराउनु त? गल्ती नगरेको भए डराउनु पर्दैन थियो नि त। हेर्नुहोस् त, तपाईँको यिनीहरूले ढाँटेको एउटा सर्लाहीको उखु किसानले आज आफूले मेहनत एउटा उखुको बिरुवा रोपेर उखु हुर्काएर उखु बनाएर चिनी आउने अवस्थाको बनाएर बेच्नलाई कति मेहनत गर्यो होला त्यो उखु किसानले, कति पसिना बगायो होला, त्यसको मूल्य आज उखु किसानले पाए भन्नु त।
छैन।
त्यहाँबाट उपेन्द्र यादव, महन्त ठाकुर लगायत होइन, मसिया राजेन्द्र महतो खोइ कहाँ छन् आज किसानको विषयमा बोल्ने?
उहाँहरू त मधेसका मसियाहरू, मधेसका विषयमा बोल्ने उहाँहरू त हुनुहुन्छ अहिले।
के बोले उनीहरूले? नेपाललाई मधेस बनाएर त्यहाँमाथि राजनीति गरे, नेपालीलाई मधेसी बनाएर त्यहाँमाथि राजनीति गरे, नेपालीलाई दलित बनाएर त्यहाँमाथि राजनीति गरे, यही हो। अनि काठमाडौँमा घर बनाएर होइन, अनि त्यहाँबाट 5 स्टार होटलमा कफी र बियर खाएर बसे।
यिनीहरूले मधेसको सेवा गर्दैनन् भन्ने यहाँको निष्कर्ष हो।
मधेसको सेवा गरेको थियो भने नि त्यो हरिवनमा मैले अघि बिहान हेरेको 1 किलोमिटर जति त पानीमा बस कुद्दो रहेछ बाटोमा, हाइवेमा, महेन्द्र राजमार्गमा।
विकासका हिसाबले पिछडिएको छ मधेस,
विकासका हिसाबले, पढाइ लेखाइका हिसाबले, खाना लाउनका हिसाबले, सबै हिसाबले चाहिँ नि पिछडिएको छ मधेस।
नागरिकताको पनि समस्या उस्तै छ।
नागरिकताको समस्या पनि उस्तै छ होइन। त्यसले गर्दाखेरि जहिले यिनीहरूलाई के भयो भन्दाखेरि तपाईँको एकपल्ट नेपालमा जन्मेको नेपाली सधैँको लागि नेपाली हो नि,
पक्कै।
जहाँ गए पनि नेपाली हो नि। अहिले अमेरिका गएका नेपालीहरू नि नेपाल बसे भने त्यहाँको ग्रिन कार्ड लियो भने यहाँ आउँदाखेरि नेपाली भएन, त्यहाँ पनि 2 नम्बरको भयो, यहाँ पनि 2 नम्बरको भयो। भनेपछि मेरो भनाइ के भने अमेरिकामा बस, संसारमा जहाँ बस, तिमी एकपल्ट जहाँ जन्मेछौ
अहिले त सरकारले एनआरएनएहरूलाई पनि नागरिकता दिन सुरु गर्यो।
होइन, कहाँ सुरु गरेको छ यो? अहिले हामीले आवाज उठाइदिएपछि
प्रधानमन्त्रीले तस्बिरै खिचाएर हस्तान्तरण गर्दै हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा
त्यसको यिनीहरूको नाटक हो, दुईजनालाई दियो होला
एनआरएनएका ठुला नेताहरूलाई नै प्रदान गर्यो।
जस्तो तपाईँको चाहिँ नि दिन्छ नि कुनै कुनै व्यक्तिहरूलाई दिन्छ। सिङ्गापुरमा एक दुईजनालाई दिएको छ नेपालीहरूलाई, सिङ्गापुरको नागरिक।
हजुर
दुबईमा ऊ त्यो शाहरुख खानलाई दुबईको नागरिक दिएको छ नि
हजुर,
होइन, दुबईको नागरिक दिएको छ त शाहरुख खानलाई, तर इन्डियाले खोसेको छैन नि।
त्यसो भए त गुडविल सिटिजनसिप भयो।
गुडविल सिटिजनसिप भयो त्यो त।
हो, मलेसियाको पनि छ, नेपालीहरूलाई दिएको छ नि केही केहीलाई।
मलेसियाको पनि छ।
त्यसले गर्दा तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि यो विभेद भएको छ क्या नेपालमा। अब हेर्नु न, आज
जसले सीमाको रक्षा गर्छ उसलाई नेपाली भनेर स्वीकार्न तयार छैन नेपाली समाज आफै।
छैन छैन, मधेसे भनेको छ, धोती भनेको छ, नेपालीलाई धोती मधेसे भनेर हेपेको छ। किन हेप्ने, किन हेप्ने भन्नु न। मेरो कुरा
राज्यले नै विभेद गर्यो।
राज्यले नै विभेद गरेको छ होइन, यो राजनीति गर्नलाई, हामीलाई राजनीति गर्नु छैन।
मधेस मात्र होइन, नेपालमा पिछडिएको समुदाय त त्यो पहाडमा पनि छ, त्यो हिमालमा पनि छ। हिजो मात्रै नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले लिपुलेक लिम्पियाधुरालाई भारतलाई दिनुपर्छ, भारतले दाबी गरिरहेको छ, भारतले नै बाटो बनाएको छ भनेर एक टेलिभिजन अन्तर्वार्तामा भन्नुभएछ। जुन कुरा यहाँले पनि बेला बेला अलिक फरक प्रसङ्गमा उठाउँदै आउनुभएको थियो, यसमा यहाँको धारा वा राय के छ?
होइन। मेटमणिको कुरा के कुरा हो मलाई थाहा छैन। मेरो भनाइ भने लिपुलेक कालापानी लिम्पियाधुरा हाम्रो भूमि हो, अहिले पनि भन्छु। मानव सरोवर जानलाई बाटो भारतलाई चाहिन्छ भने भारत तिमी राख, तर हामीलाई कलकत्ता जाने बाटो देऊ। Win win, give and take हुन्छ।
नेपालमा त राष्ट्रवादको नारा यस्तो चर्को लाग्छ, फेरि तपाईँलाई भर्खरको भर्खर देशद्रोही भन्न सक्छन् मान्छेहरूले।
कसरी भन्छन्? मेरो त होइन, जुन भूमि उता दिएको छ यता बाटो पाएपछि त किन विन विन सिचुएसन भयो नि त। मैले गिभ एन्ड टेक भने नि त, दिने लिने। तपाईँले होइन, अब त सबैले बुझिसके त, भारतले पनि सायद बुझ्यो होला होइन। नेपालमा यही नेपाली यही राजनीतिज्ञ दल यिनै नेता भयो भने नि सबैभन्दा खतरा भारतलाई हो। त्यो लिपुलेक कालापानी भनेको त केही पनि होइन। छिमेकीको घरमा बम फ्याक्ट्री छ भने नि छिमेकी निदाउन सक्छ? यी नेता भनेका त भारतको लागि बम हुन्, पैसामा जे पनि गर्छन्। त्यही भएर नरेन्द्र मोदीले अहिले भारतका सम्माननीय प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको सभामा केपी ओलीले यति रिक्वेस्ट गरे, मलाई त डे टु डे थाहा छ क्या
हजुर, एउटा अनलाइन खबरको एउटा कुनै संस्करणमा, अनलाइनको कुनै संस्करणमा यहाँले अन्तर्वार्तामा भन्नुभएछ वा बाइटमा भन्नुभएछ, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदा केपी ओलीलाई मोदीले भेट मात्र होइन हात पनि मिलाउँदैनन् भनेर भन्नुभएछ।
होइन, बाटोमा हिँड्दा यसो हात मिलायो भने अब कर्सी मेन्टेन अर्कै कुरो हो, तर साइड लाइन वार्ता हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन। त्यो यसो हातसम्म मिलायो भने फोटो खिचेर अनि त्यस पछाडि तपाईँको चाहिँ नि अर्को कुनै पुरानो फोटो हालेर यिनीहरूले त्यो लुगा मिल्ने पनि लिएर गएको हुन्छ क्या, त्यो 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 लुगा
पहिला हात मिलाएको जस्तै देखिने लुगा।
लुगा त्यो लिएर गएको हुनसक्छ। किनभने त्यहाँ संयुक्त राष्ट्रसङ्घमा के उठ्दैछ भने युक्रेन रसिया विषयको वर्ल्ड यो छ नि ग्लोबल वार्मिङको कुरा उठ्दैछ, के के छन् इस्युजहरू भन्ने कुरो त्यो चाहिँ विश्वमा अब भारत पनि शक्ति राष्ट्र भएको कारणले गर्दाखेरि तपाईँको त्यो कुरा उठ्दैछ। अनि केपी ओलीलाई के बाल दिन्छ? केपी ओलीलाई त भारतले त तपाईँको चाहिँ नि एउटा भैँसी हेर्ने गोठालो जतिको पनि हेर्दैन।
भलै दुर्गा प्रसाईको शैलीका सन्दर्भमा अनेक प्रश्न गर्न सकिएला, दुर्गा प्रसाईले भुइँ मान्छेका कुरा उठाएको छ, दुर्गा प्रसाई राष्ट्रवादी मान्छे हो भनेर चिया चौतारोमा केहीले कुरा गरेको सुनिन्छ भने केहीले दुर्गा प्रसाईले आफ्नो रोटी सेक्दैछ पनि भनेर भन्ने गरेको सुनिन्छ। यो देशको प्रधानमन्त्री विदेश भ्रमणमा जाँदै गर्दा त्यो हाम्रो देशको प्रधानमन्त्रीले त्यो देशमा सम्मान पाउने कुरा दुर्गा प्रसाईको पनि सम्मानको कुरा होला, मेरो पनि सम्मानको कुरा होला, अरू नागरिकहरूको पनि सम्मानको कुरा होला। यहाँले हाम्रो देशको प्रधानमन्त्री विदेश भ्रमणमा नजाँदै यो देशको प्रधानमन्त्री त्यहाँ अपमानित हुनुपर्नेछ भनेर पहिल्यै भन्दै हुनुहुन्छ। यसो भन्दै गर्दा त सारा नेपालीको अपमान हुँदैछ भनेर भन्न खोज्नु होइन तपाईँ?
हुँदैन हुँदैन। नेपालीको अपमान त अलरेडी यिनीहरूले गरिसकेका छन्। बरु त्यो नरेन्द्र मोदीले भेट गर्दैन भने नि त्यो चाहिँ सम्मान हुन्छ नेपाली नागरिकको लागि, यिनलाई चेतना हुन्छ। आज त्यही 5 वर्ष म एउटा सम्झाउँछु तपाईँलाई, 64 सालमा प्रचण्ड पहिलोचोटि झापा जाँदाखेरि नि 1.5 लाख मान्छेले स्वागत गरेका थिए क्या प्रचण्डलाई।
हजुर,
1.5 लाख मान्छे, 1,50,000 मान्छे बाटोमा जता गए पनि प्रचण्डलाई हेर्न आएका थिए, स्वागत गर्न आएका थिए। आज 16 वर्ष पछाडि प्रचण्ड जाँदा 64 सालको है, आज 81 साल 17 वर्ष पछाडि प्रचण्ड झापामा जाँदाखेरि नि 5 लाख मान्छेले स्वागत गर्नुपर्ने नि 300 मान्छेले स्वागत गरे।
यो देशमा हामी बोल्न पाएको कारण प्रचण्ड हो भन्ने त्यहाँका नागरिकले बिर्सिए।
किन
त्यसो भए
बिर्सेको होइन, काम राम्रो गरेको थियो भने 5 लाखले गर्थे नि त, काम त राम्रो गरेनन्। प्रचण्डले मात्रै गरेको होइन नि, सारा जनताले गरेका 17,000 मान्छे त मरेका छन् नि, 17,000 मान्छेले त रगत बगाएको छ नि। हामी सैनिक हिरासत बसेका छौँ। आजभन्दा 5 वर्ष अगाडि केपी ओलीलाई कस्तो सम्मान गर्थे मान्छेले, I love you KP बा भन्थे। आज खोइ,
तपाईँले निमिट्यान नै पारिदिनु भयो नि केपी ओलीका बारेमा नराम्रा नराम्रा कुरा गरेर।
आज सोसियल मिडियामा उनीहरू काहीँ पनि कार्यक्रममा निस्किन नसक्ने स्थिति अब बन्दैछ।
अब बन्दैछ सोसियल मिडियामा त अहिलेको अहिले रिजल्ट आउँछ त।
म तपाईँलाई अघिकै प्रसङ्गमा एउटा प्रसङ्ग सम्झाउँछु। जति बेला नेपालले लिपुलेख, लिम्पियाधुरा लगायतको भूमि नेपालको हो भनेर दाबी गर्यो, त्यति बेला तत्कालीन प्रतिनिधि सभा सदस्य डाक्टर मिनेन्द्र रिजाललाई भारतीय एउटा टेलिभिजन अन्तर्वार्ताका क्रममा सोधियो, प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध नेपाली कङ्ग्रेस पनि जाग्नुपर्छ, तपाईँ पनि जाग्नुपर्छ, प्रधानमन्त्रीले गल्ती गरिरहेका छन् भनेपछि उहाँले डाक्टर मिनेन्द्र रिजालले भन्नुभएको थियो, देशभित्र उहाँसँग मेरा थुप्रै मतभेद हुन सक्छन्, तर विदेशको कुनै एउटा टेलिभिजन तपाईँले मलाई अहिले पराई भूमिबाट प्रश्न गर्दै हुनुहुन्छ, तपाईँसँग मैले यो भन्न सक्दिनँ कि मेरो देशको प्रधानमन्त्रीले गलत गर्नुभयो, मेरो देशको प्रधानमन्त्रीले सही गर्नुभएको छ, तपाईँका सँग अन्तर्वार्ताका सन्दर्भमा म चाहिँ मेरो देशको प्रधानमन्त्रीका विरुद्ध बोल्न सक्दिनँ भनेर भन्नुभएको थियो। सत्तापक्ष र प्रतिपक्षमै हुँदा हाम्रा पुराना राजनीतिक दलहरूसम्ममा यति धेरै सदाशयता छ। तपाईँ यो देशको नागरिक, यही देशमा उद्योग धन्दा, कल कारखाना, स्वास्थ्य सेवा, दुनियाँ व्यापार व्यवसाय गरिरहनुभएका एकजना व्यक्तिले यो देशको प्रधानमन्त्री विदेश जाँदा अपमानित हुन्छन् भनेर खुल्लम खुल्ला त्यो पनि गर्वका साथमा भनिरहनु भएको छ, यो राम्रो हो?
होइन, यो त राम्रै हो। किन भन्नु न, म त यिनीहरू हामीलाई त विद्रोही बनायो नि यिनीहरूले। यिनीहरूले राम्रो काम के गरे भन्नु न, एउटा राम्रो काम के गरे भन्नु न। आज युवा जति विदेश बनाएर मारवाडीको गुलाम बनाएन। मैले अघि तपाईँलाई सुरुमै भनिनँ, जनतालाई मालिक बनाउने भनेको होइन। आज जनता मालिक भए कि नोकर भए? हली भए जनता, कसको हली भए, कसको नोकर भए? मारवाडीको नोकर बनाए कि बनाएन? के यिनीहरूको हामी नोकर हौँ? तपाईँ सिरियस हुनुहोस् न, तपाईँ हामी यिनीहरूको गुलाम हौँ, काम गर्ने नोकर हौँ। त्यसले गर्दाखेरि अब यिनीहरूलाई कुनै पनि हालतमा नागरिक, नेपाली नागरिकहरूले क्षम्य गर्दैनन्, माफ दिँदैनन्। तपाईँ के बुझ्नुहोस् भने, मैले भने नि, जुन हिसाब किताबले यिनीहरूले राष्ट्रियताको कुरो, नागरिकको कुरो उठाउँछन् नि, हेर्नुहोस्, लघुवित्त, सहकारी, bank, finance, development bank, insurance, reinsurance, rating गर्ने कम्पनी, व्यापार सबै यिनीहरूको हातमा। अनि पुलिस लगाएर, डन्डी लगाएर आज नेपाली नागरिकको घर खाली गरेर मारवाडीहरूले चाहिँ ब्याङ्क थ्रु कब्जा गरिरहेछ।
तपाईँको भनाइमा एउटै व्यक्तिलाई हरेक क्षेत्रका व्यवसाय गर्न दिनु हुँदैन। त्यसो भए
दिनु हुँदैन,
एउटै व्यक्तिको उद्योग धन्दा, एउटै व्यक्तिको कल कारखानाहरू, एउटै व्यक्तिको ब्याङ्क, उसैको इन्सुरेन्स, उसैको माइक्रो फाइनान्स, हुँदाहुँदै उसैको रिइन्सुरेन्स पनि, र अब यति भयो कि हुँदाहुँदा यो देशको पहाडमा भएका चुनढुङ्गा पनि सिमेन्ट उद्योगका नाममा उनैलाई।
सबै उनीहरूलाई।
यसो हुँदा के हुँदो रहेछ दुर्गाजी?
देशको खनिज, देशको आय स्रोत सबै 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 विदेशीको हातमा दिएर।
व्यापार व्यवसाय त गर्न पाइयो भन्ने उत्तर पनि होला।
होइन, व्यापार व्यवसाय यस्तो तरिकाले हुँदैन नि त। बिजुलीको पैसा हेर्नुहोस् त, 52 अरब, एनसिएलको पैसा हेर्नुहोस् त। र एउटा कुरो के बुझ्नुहोस् भने खाने बेलामा यी सबै मिल्छन् नि।
मैले एउटा यहाँनिर रोकेर भने यहाँलाई, म यो देशको प्रधानमन्त्रीसँग बसेको छैन, म यो देशको ठुला ठुला पूर्व प्रधानमन्त्रीहरूसँग पनि बसेको छैन। यहाँले त पूर्व प्रधानमन्त्रीहरूसँग उठबस लामै समय गर्नुभएको छ, सँगै खानुभएको छ। कतिपय सन्दर्भमा त यति कि तपाईँकै कारणले यो देशका ठुला राजनीतिक दलहरू मिलेका पनि छन्। तसर्थ तपाईँलाई थाहा छ यिनीहरू के के कुरा गर्छन्, के के विषयमा संवाद गर्छन्, देश बनाउने सन्दर्भमा कति समय यिनीहरूले दिन्छन्, बताउनुहोस् त नजिकबाट निहालेका कारणले
होइन, देश बनाउने विषयमा त त्यतिखेर कुरा हुँदैन थियो होइन। मसँग हुँदाखेरि उनीहरू कुरा हुँदाखेरि उनीहरूलाई मिलाउँदा खालि पार्टी मिलाउने कुरो हुन्थ्यो, कसरी पार्टी ठुलो बनाउने भन्ने मात्रै कुरा हुन्थ्यो।
के कुरा गर्छन् यिनीहरू? अहिले पनि त्यही गर्छन् यिनीहरू।
अहिले पनि त्यही गर्छन्, तर अब पार्टी ठुलो हुनेवाला छैन, सबैको पार्टी सिधे।
तराईमा बाढी आउँछ, विपत्ति हुन्छ, पहाडमा पहिरो जान्छ, मान्छे मर्छन्।
त्यो कुरा उठ्दैन नि। तपाईँलाई म सिम्पल कुरा भन्दैछु त, सदनमा आजसम्म विदेशका जेलमा 7000 नेपाली छन्, विदेशमा चेलीबेटीहरू बेचिएका छन्। योभन्दा ठुलो नेपाल, योभन्दा बढी जनसङ्ख्या अब विदेशी भूभागमा छन्। एउटा नेपाल, ठुलो नेपाल नि विदेशमा छ, जो शक्ति भएको नेपाल विदेशमा छ, तिनीहरूको विषयमा यिनीहरूले कुरा उठाउँछन्
सधैँ बाघ जस्तो गर्जिने दुर्गा प्रसाई आज अलिक भावुक भएर उत्तर दिँदै हुनुहुन्छ।
होइन। मैले एउटा कुरो के छ भने, कति मुख छाड्ने यिनीहरूलाई, कति मुख छाड्नु, गुलाई कति कोट्याउने, भोमिट आउँछ नि धेर कोट्यायो भने। अब यिनीहरूलाई मैले भावुक तरिकाले भन्न थालेको, आम नागरिकले बुझ्नु पर्यो। मेरा कुरा त बुझेँ नि त। आज चोक चौतारी जहाँ पनि एउटा गाउँमा मान्छे मऱ्यो नि झुनिएर, अब सुरु हुन्छ त्यहाँ दुर्गा प्रसाईको कुरो। दुर्गा प्रसाईले त भन्थे झुनिएर मर्छ भनेर, त्यहाँबाट मलामीमा जाँदा कुरा हुन्छ, त्यहाँबाट 13 दिन क्रिया सुन कुरा हुन्छ, बिहामा सुरु हुन्छ नि, सुन किन्न सकेनन् भने पनि दुर्गा प्रसाईले भनेको कुरा हुन्छ। कसैको घर निकाल्दैछ नि ब्याङ्कले, घर ब्ल्याकलिस्ट कति सुद्धा गरेको छ। मैले तपाईँलाई म एउटा सिम्पल कुरा गर्छु, तपाईँले लोन लिनुभयो ब्याङ्कबाट, राजनीतिक कारण, देशको आर्थिक स्थितिको कारण, यो राजनीतिक भ्रष्टहरूको कारणले तपाईँले लोन तिर्न सक्नु भएन, के तपाईँको छोरो पनि ब्ल्याकलिस्ट हुन्छ त?
तपाईँको गर्भमा भएको छोरा जन्मिनु पर्यो, पाउँछ त?
जन्मिँदै ब्ल्याकलिस्ट भएर जन्मिनु पर्यो,
मेरो विडम्बना होइन, जन्मिँदै ब्ल्याक लिस्ट भएर त्यो परिवारै ब्ल्याक लिस्ट हुन्छ।
कस्तो विडम्बना,
के हो ब्ल्याक लिस्ट भनेको?
कस्तो गजबको कुरा उठाउनु भयो दुर्गाजी। हामी अन्तिम अन्तिममा पनि छौँ, तपाईँ पनि सर्लाहीको कार्यक्रमका लागि धेरै तयारीमा दौडधुपमा पनि हुनुहुन्छ। चिया चौतारीहरूमा दुर्गा प्रसाईलाई केहीले भन्छन् दुर्गा प्रसाई भविष्यको नेता हो, केहीले दुर्गा प्रसाई मेडिकल माफिया हो पनि भन्छन्, केहीले दुर्गा प्रसाई यो देशमा केही गर्छु भनेको असाध्यै ठुलो फ्रस्ट्रेटेड व्यापारी हो। दुर्गा प्रसाईसँग जस्तो फ्रस्ट्रेसन यो देशमा सायदै अरू कोहीसँग छैन। दुर्गा प्रसाई के चाहिँ हो?
होइन, म मेडिकल माफिया पनि होइन, म फ्रस्ट्रेसन पनि छुइनँ, खुसी छु, दिउँसो एक्सर्साइज गर्छु। तपाईँहरूले देखिराख्नु भएको छ त, मेरो लोन पनि बिग्रेको छैन। मलाई त राज्यले भिक्टिम बनाएको नि त। यसपालि विद्यार्थी आए, अब ब्याज तिर्न थाल्छु होइन। र मैले आन्दोलन गरिदिएको थिएन भने नि आज 22% पुग्ने ब्याज आज 9%मा झारिदिएको छु, सबैलाई भयो होला। र केही मान्छेहरूले भन्छन्, म सुन्छु, मैले केही इन्टरभ्यूहरू सुन्छु है, दुर्गा प्रसाईले ऊ गर्न जानेन, त्यो गर्न जानेन, त जान्नेले समेटेर हिँड्नु नि। आफू यहाँ सुन्नु है, हेलो ब्रदर, आफू केही पनि नगर्ने, युट्युबमा मात्रै बोल्ने अनि अर्काको कमेन्ट मात्रै गरेर राजनीति गर्न, आन्दोलन गर्न त पैसा चाहिन्छ नि। म चाहिँ मेरो पेट काटेर गर्ने। तपाईँको भद्र भद्र आदमीलाई बोलाउँदा पनि नि होटलमा आइदिनुहोस् न तपाईँहरू, सुन्नुहोस् होइन, मटन पुलाउ छ त्यहाँ भनेपछि मात्रै भद्र भलाद्मी पनि आइदिन्छन् विज्ञहरू।
सबैजना पैसाको पछाडि।
होइन छ, अनि कुखुराको मासु छ भने मटन चाहिँ रहन्छ भन्छ। मैले देखेको छुइनँ मेरो समाज। अनि मैले स्टेज बनाएर अनि त्यहाँबाट जाउँ न भनेर चाहिँ प्लेन टिकट गरेर गाडीमा हालेर मैले लिएर गएर मैले कहिलेसम्म गर्ने? देश बनाउनलाई भावना हुनु पऱ्यो। बौलैले बनाउँछन् देश, संसार बौलैले बनाएको हो। चङ्गेज खान पनि बौलै हो, कुरो बुझ्नुभयो, हिटलर पनि बौलै हो, जङ्गबहादुर पनि बौलै हो, पृथ्वीनारायण शाह बौलै हुन्, दुर्गा प्रसाई पनि बौलै हो।
आफ्नै अघिको वाक्यांशलाई काटेर हामी अन्तिम अन्तिममा छौँ भन्ने थिएँ, एउटा प्रश्न थप्नु मन लाग्यो। यो देशमा नयाँ केही राजनीतिक दलहरू आएपछि, खास गरी रासोपा आएपछि नागरिकमा एक खालको उमङ्ग जाग्यो, जोस जाग्यो, जागर जाग्यो। कुनै समय दुर्गा प्रसाईले पनि ठिक छ, नयाँहरू आउने राम्रो कुरा हो भनेर स्वागत पनि गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी काण्डमा मुछिए पछाडि संसदमा लामो रस्सा कस्सीपछि संसदीय छानबिन समिति गठन हुने कुरा भयो, जुनमा रासोपाकै केन्द्रीय सदस्यहरू पनि सहभागी भएर त्यो संसदीय छानबिन समितिमा सहभागी भए। संसदीय छानबिन समितिले अन्तिम प्रतिवेदन सार्वजनिक गर्यो। त्यसमा रवि लामिछाने, जीबी राई लगायतका व्यक्तिहरूको नाम नै किटान गरेर उनीहरूमाथि छानबिन सकियो, कानुन अनुसार कारवाही अघि बढाउनु भनेर सरकारलाई सिफारिस पनि गर्यो। तर रासोपाका सभापति रवि लामिछानेले बाहिर निस्किएर मैले क्लिन चिट पाएँ, म दोषी छैन भनेर भन्दै हिँड्नुभएको छ। के चाहिँ होला दुर्गाजी यस्तो? प्रतिवेदनले एउटा कुरा भन्छ, सभापति आफै बाहिर निस्किएर मैले क्लिन चिट पाएँ भन्नुहुन्छ।
बिचरा मैले एउटा कुरो के बुझ्यो भने नि,
हजुर,
राजसभामाथि अब जनताले विश्वास गर्दैनन्, अर्को झुट बोल्नुभयो नि त,
झुटमाथि झुट।
झुटमाथि झुट। हेर्नु न, त्यहाँ कारवाही गर्नु भनेर पुलिसमा पठाउँदैछ, पुलिसले हेर्छ, सिआइबीले हेर्छ यो केस।
हजुर हजुर
अब त्यहाँ भनौँ भने उनीहरूका मान्छेले मुख छाडिहाल्छन्, लेख्न थालिहाल्छन्, यो दुर्गे भन्न थाल्छन्।
हजुर
तपाईँहरू धेरै फेसबुकले बनाएको भरमा नहेर्नुहोस्। एकपल्ट फेसबुकमा गोविन्द केसी हाई हाई गर्दाखेरि आज युवा जति सबै बाहिर गए होइन, फेसबुकको भरमा मान्छे नदेखिकन होइन
हजुर हजुर।
एउटा एजम्सन नगर्नुहोस्। म तपाईँलाई एउटा कुरा के भन्छु भने, रवि लामिछानेजी मलाई केटाकेटी लाग्यो, ठिक छ
कुनै समय त उहाँलाई राजनीतिमा आउँदै गर्दा तपाईँले स्वागत गर्नुभएको थियो, ठिक छ, राम्रो हो भनेर।
होइन, मैले अब नयाँ मान्छेहरू राजनीतिमा आए ठिकै हुन्छ होला जस्तो लागेको थियो। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, सहकारी काण्डमा पनि त्यो छ, हेर्नुहोस् है काण्डमा, अमेरिकामा श्रीमतीको कुरो पनि त्यो छ, अब कुरो गऱ्यो भने अनि त्यस पछाडि आएर पैसा लिएको पनि त्यो छ, नागरिकता उस्तै छ, पासपोर्ट उस्तै छ, डमाडोल छ।
हजुर हजुर, नागरिकता उस्तै छ। हजुर
अब अहिले आएर सरकारले संसदमा प्रतिवेदन दियो, सिफारिस गर्यो कारवाही गर्ने भनेर।
हजुर
अब कारवाही कस्तो खालको गर्छ सरकारले जानोस्, आम माफी दिन्छ कि त्यो पनि सरकारै जानोस्, किनभने यहाँ ज्यान मारेले आम माफी पाएको ठाउँ हो।
हजुर। तर उहाँले हजुर हजुर
त्यो सहकारीको पैसा मलाई त चुरोको होइन, ज्यान मारेको होइन।
हजुर।
तर बाहिर निस्केर त्यही अनुहारले मैले क्लिन चिट पाएँ भनेर चाहिँ कसरी भन्न सकेको? कि मेरो जस्तो हुनु पऱ्यो? म देखाइदिन्छु नि तपाईँलाई अहिले चिट हेर्नुहुन्छ, मेरो ब्ल्याक लिस्ट छैन। दुर्गा प्रसाई आजसम्म ब्ल्याक लिस्ट छैन सिआइसीमा। दुर्गा प्रसाई भनेको जहाँ लगेर तल अकबरे सुन्नु।
रवि लामिछानेले अन्ततोगत्वा फेरि पनि अर्को एउटा गल्ती गरे भन्ने यहाँको ठम्याइ हो।
मेरो भनाइ त्यही हो। बरु उहाँले के भन्नु पर्छ भने ठिक छ, अब यो कारबाहीको प्रक्रिया अघि बढाउ, मलाई पुलिस प्रशासनले जे सजाय दिन्छ दियो भने दियो, म भोग्न तयार छु, छैन भने होइन म क्लिन चिट भएँ भनेर भन्नुपर्ने हो। म अब त्यहाँ सारा गरेर घन्टी बजाउँदै थिएँ, घन्टी अब महाअधिवेशन गर्ने अरे, अब खोइ कस्तो खालको गर्ने हो होइन, अब के गर्ने हो कसो गर्ने हो, मैले उहाँहरूको कुरो बुझिनँ हो।
हजुर दुर्गाजी, नेपाली युवाहरूको अर्को एउटा ढुकढुकी छन् यो देशमा अहिले बालेन। तपाईँले जसरी सहकारी पीडितहरूको कुरा उठाउनु भएको छ, न्यायका लागि थुप्रै पिछडिएका वर्गहरूको कुरा उठाउनु भएको छ, त्यसै गरी युवाहरूको मुद्दा अहिले बालेनले उठाइरहेका छन् भन्छन् युवाहरूले। बालेनले हिजो इन्द्रजात्राको कार्यक्रम बहिष्कार गरे, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, त्यो त अब उहाँहरूको आफ्नै एउटा पाटो छ होइन, उहाँहरूको आफ्नै तरिकाको ढुकढुकी, आफ्नै तरिकाको सञ्जाल, आफ्नै तरिकाको छ
उहाँको सचिवालयले भनेको भनेर केही अनलाइनहरूमा अपुष्ट समाचार बाहिर आएको थियो कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गर्न जाँदाखेरि महानगरको मेयर जानुपर्ने र उहाँलाई नमस्ते गरेर स्वागत गर्नुपर्ने, त्यो चाहिँ बालेनको हृदयले मानेन, तसर्थ बालेन हिजो ढिला गरी आउने भन्ने थियो।
होइन। अब मेरो कुरा चाहिँ के हो भने बालन इन्डियामा हुनुहुन्थ्यो भन्ने सुनेको हो होइन।
हजुर हजुर,
यो कुरालाई पनि मैले अब त्यस्तो यहाँ सुन्नु न, त्यो बालनजीको कुरामा भन्दा पनि नि बालनजीले काम गरेका छन्, केपी ओलीहरूले 34 वर्षदेखि गरेको रिजल्ट अहिले आयो नि त। गोविन्द केसीले 69 सालदेखि आन्दोलन गरेको रिजल्ट अहिले आउँदैछ नि, देश खाली भयो नि त होइन। रासपाको रिजल्ट आउँदैछ होइन। अब बालनजीले गरेको जुन कामको छ नि रिजल्ट आउन बाँकी छ नि, रिजल्ट हेरौँ न, 5 वर्ष पुगोस् न।
तसर्थ बालेनको विषयमा अहिले नकारात्मक टिप्पणी गर्ने बेला भएको छैन
मैले बालनको विषयमा टिप्पणी नै गरेको छैन, म गर्न पनि चाहन्न। मैले बालनलाई जहिले पनि सहयोग गरेको छु, जहिले पनि
र बालेनले राम्रो गर्दा सधैँ तपाईँले साथ दिनुहुन्छ।
मैले बालनलाई पक्रिने कुरा आउँदाखेरि थाहा पाउँदाखेरि मैले पहिल्यै स्ट्याटस लेखेर होइन, मैले गर्ने एउटा भाइ हुन् होइन, ऱ्याप गीत गाउने मान्छे त्यो क्षेत्रमा आएका छन् होइन।
हो
उहाँको जुन घेरा छ नि घेरा,
हजुर,
अब घेरा चाहिँ नि उहाँको खतरनाक घेरा छ। ओ मरियाल भनेको पश्चिमाको मान्छे हो, वकिल, उहाँको फर्स्ट लिगल एडभाइजर। अब त्यस्तै त्यस्तै अरू छन् होइन। त्यसले गर्दाखेरि अब उहाँ कसरी अघि बढ्नुहुन्छ उहाँको कुरा हो।
सचेत भएर अगाडि बढ्नुहोस् भन्ने सल्लाह हो यहाँको।
मेरो सुझाव चाहिँ उहाँलाई त्यही हो।
अब फेरि पनि दुर्गाजी लालबन्दीतिरै फर्क्यौँ। भोलि तपाईँ सर्लाही जाँदै हुनुहुन्छ दबङ्ग स्टाइलमा। भोलि तपाईँ दबङ्ग स्टाइलमा सर्लाहीमा कति बजी इन्ट्री मार्नुहुन्छ?
म 11:30 बजी पुग्छु त्यहाँ
11:30 बजे दुर्गा प्रसाई कसरी पुग्छ दबङ्ग स्टाइलमा त्यहाँ?
होइन। अब हेरौँ, अहिलेसम्म केही कन्फर्म भएको छैन होइन। कोही हेलिकप्टरको कुरा गर्छन्, हेलिकप्टर पनि लान त त्यो ठुलो कुरो होइन, हवाईजहाजै लानु पनि ठुलो कुरो होइन। अर्काको पैसाले गर्ने होइन, म मेरो दुःख सुख कमाएको पैसाले नेपाली नागरिकको लागि गर्न खोजेको हो। त्यस कुरा बुझ्नु भएन
तपाईँले भोलि लालबन्दीको कार्यक्रममा त्यहाँका आम जनताहरूले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, कसरी आमन्त्रण गर्नुहुन्छ? कृपया निमन्त्रणाका लागि यहाँका शब्दहरू फर्काइदिनुहोस्।
होइन। सम्पूर्ण लालबन्दी, सम्पूर्ण मधेसमा रहनुभएका मेरा होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन, सम्पूर्णलाई तपाईँहरू आइदिनुहोस्। किनभनेदेखि अब हामी एक हौँ, एउटा झन्डा मुनि आउँ, सबै अरूका झन्डा फ्याँक्नुहोस्, तपाईँहरू नेपाली भएर बाँचौँ। नेपाल यदि बलियो बनाउनु छ भने नेपाली बलियो हुनुपर्छ भन्ने नाराका साथ म त्यहाँ जान्छु। तपाईँहरू आइदिनुहोस्। तपाईँहरूका लागि मैले लालबन्दीमा धेरै ठुलो लगानी गरेको छु। तपाईँहरूको लागि मैले पेट काटेर, किनभने नि मैले कोहीसँग पैसा मागेर गरेको छैन, कुरा बुझ्नु भएन। मैले आफ्नो पेट काटेर मैले तपाईँहरूलाई बुझाउन खोज्दैछु हामीलाई कसले ठगेछन्, के गरेर ठगेछन् भनेर। त्यसले गर्दाखेरि हिजो पनि नेपाली टोपी तपाईँहरूले बचाएको हो, चुरे भावर जुन त्यहाँबाट पार्टी एउटा ऊ भएर पार्टी भए पछाडि र नेपाली टोपी दौरा सुरुवाल जोगाउने तपाईँहरू हो। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक मुष्टमा के भन्न चाहन्छु भने तपाईँहरू भोलि आइदिनुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
यो आधी घन्टाको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।